भिडियो।
खै मेरो रेड बुल
आज चाहिँ हामी इङ्ल्यान्डको आइकनिक प्लेसमा जाँदैछौँ।
अहिले खाने हो खाली पेटमा?
यो डडल डोर इङ्ल्यान्डको iconic place, one of the iconic place भन्दैछु।
कहाँ जाँदैछौ अरे? मेरो त्यत्रो भनेर सिकाएको त।
अनि
युकेको अन्ली इङ्ल्यान्डको कसरी भयो?
लाइक प्लेस त इङ्ल्यान्डमा पर्छ नि त, त्यसकालाई त्यो ठाउँ।
इङ्ल्यान्डमा हो कि वेल्समा हो?
इङ्ल्यान्डमा पर्छ।
आज हामी जाँदैछौँ सरल आएर डडल डोर। अनि यसको अलिकति ब्याक स्टोरी छ, अनि के हो भन्ने कुरा चाहिँ म एकैछिन पछाडि भन्छु। तर अहिलेलाई म मेरो यात्राको सहयात्रीहरूलाई मेरो ब्लगमा स्वागत गर्छु।
दिदीलाई देखाउनु न, दिदीलाई।
मेरो यात्राको सहयात्री यस्तो छ हालत,
यो भ्लगमा आउनुपर्छ है।
आउनुपर्छ पर्छ, यो चाहिँ आउनै पर्छ। यस्तो छ यी टाइम नभएर ट्रेन।
खै दबाई
कसैलाई दबाई चाहियो, कसैलाई मेकअप चाहियो, यहाँ छ, यस्तो छ।
हालिदिनु न, हालिदिनु न।
यो आँखा फुटेको दबाईवाला हाल्ने यता छन् फेरि। नडराउ क्या, आँखा झिमिक झिमिक नगर, विश्वास गर है। रातभरि नाइट ड्युटी गर्ने छ, आँखामा औषधि हालेर हुन्छ, सुत्नुपर्छ। अर्को ल्याऊ एकछिन, आँखा चिम्म गर एकछिन, एकछिनमा आँखा खोल्ने बित्तिकै तिमी अन्ध हुने अरे क्या।
यस्तो अबासी अबासी बिहान बिहान यस्तो बोलेर यार।
त्यही छ है गाइस, हामी अहिले ट्रेन स्टेसनमा छौँ। हामी यहाँदेखि हाम्रो लाइक 2 घन्टाको जतिको जर्नी हुन्छ, अनि त्यसपछि त्यहाँको बाँकी कुरा हामी त्यहाँ गएर गर्छौँ। भन के छ आजको तिम्रो प्लान, के के गराएको छौ, के गर्ने कस्तो गर्ने भनेर प्लान के छ?
आज के नभने सुत्ने अहिले बिचमा गएर।
तिमी त सुतेको छैनौ है?
रातभरि सुतेको छैन।
कति घन्टा भयो ननस्टप तिमी नसुतेको?
कति भयो होला? 12-13 घन्टा।
हिजो त के भन्थ्यो, म सुत्दैन ट्रेनमा, मलाई त्यो या के अरे डेस्टिनेसन भन्दा पनि त्यो यात्राको बिचको जर्नीलाई इन्जोय गर्नु छ भन्दै थियो।
त्यो सुतेको छैन नि।
के देख्यो त्यहाँ, के देख्यो? कस्तो गोरो देखाउँदो रहेछ यार, म यति गोरो छु त यार, छैन है। अहिले ठ्याक्कै हामी चाहिँ अब आधा आधा यात्रा पार गर्दैछौँ। अनि यहाँ चाहिँ यस्तो स्याउ खाँदै हुनुहुन्छ सर। के भन्न चाहन्छु आजको जर्नीलाई कस्तो बनाउने के योजना छ तिम्रो? फेरि म फेरि यसरी खाएको फेरि म त त्यो अस्ति नै गराइदिएको थिएँ नि भिडियोमा, भैँसीले खाएको कचा कचा पारिदिन्छ नि फेरि, घाँस खाएको बनाइदिनुपर्छ।
महावीरले जेसुकै गर भन्छ, त्यस्तै भन्छ होइन।
तिमीलाई के छ, तिम्रो भनाइ के छ? एक्साइटेड?
मलाई मेरो ट्रेनिङ पुरा गर्नु छ।
कोही काममै व्यस्त छ नि तिमी चाहिँ। लाइक कहिलेदेखि हो अरे सफ्टवेयर डेभलपरको काम गर्न थालेको?
दिमाग नचटाएको।
केही छैन, हामी अफिसियल काम गर्ने मान्छे, अब हामी कुली मजदुरीसँग कहाँबाट चुप्पै लगाएर बस्नु त होला नि। अब
ड्याडी
ड्याडीमा काम गर्ने हाम्रो
लेबर लेबर।
ड्याडी ड्याडी
त्यही हो। हामी चाहिँ आज अब 3जना मिलेर चाहिँ जाँदैछौँ डडडोरमा। आजको यात्रा अलिकति केही रमाइलो होला भन्ने अपेक्षा पनि छ। अनि त्यही हो, सबैले मलाई हेरेको छन्, सोचिरहेछन् होला कि यो ठुलो ए भ्लगर हो, यो त अहिले त फाँट्छ आज भने त त्यस्तो होइन।
ए भ्लगर आयो भनेर सोचिरहेको है।
तर मेरो त्यही हो, 5 लाख जति मात्रै छ सब्सक्राइबर। त्यही अब 1 मिलियन सब्सक्राइबर पुग्नलाई त्यही 1 मिलियन सब्सक्राइबर पुग्नलाई धेरै बाँकी छैन। आशिष,
हालिदिउँ यो
1 मिलियन सब्सक्राइबर पुग्न त्यही धेरै बाँकी छैन। त्यही 9 लाख
79,000
9,79,000 होइन, 9,79,560, 9,79,560 मात्रै छ 1 मिलियन सब्सक्राइबर पुग्नलाई।
79,500।
त्यसै गरेर साथीहरू जति सक्दो छिटो गएर सब्सक्राइब गर्नु होला है। त्यही हो, अब जाँदैछौँ हामी, ट्रेनको यात्रा हुँदैछ है।
केटाहरू यतिखेर मेरो टप लाज लाज
के कुरा भइरहेछ यहाँ?
I'm not mad. Tension भयो यार, किन आयो भन्ने पछि
लाजको मर्नु।
यहाँ कट्टु लाएनन् रे, यताबाट कट्टु किन लाएन भनेर सोध्दैछ नि।
स्विमिङ गर्ने हो भनेको अब अन्डरवेयर लाउनु बिर्सेछ, कसरी स्विमिङ गर्ने?
ल गाह्रो छ।
कोही नभएको ठाउँमा त गर्नु मिल्छ होला है।
त्यो ढुङ्गाको पछाडि पछाडि लुक्दै।
यहाँ पिके जस्तो कि त
कपडा चढाएर झ्याम्म जाने, तर माथि चाहिँ नआउने, पानीको बाहिर।
नभए रेडियो रेडियोको ठाउँमा ट्याब लगायो नि त, यस्तो ट्याब गरायो नि त भन्नु होइन र।
डोरी टाँगेर।
बेसी गर्छन् यार यिनले यार, केटाकेटी जस्तो नगर न यार बुढा तिमी यार।
I'm joking darling. म अलि अर्कै टाइपको मान्छे क्या।
यो लास्ट फटा मान्छे हो।
फटा, म त 1 नम्बर फटा, 2 नम्बर तिमी, 3 नम्बर अस्मिता।
होइन, 2 नम्बर त दिदी हो, म 3मा पर्छु म।
तिमी 3मा पर्छौ, तिमी जहिले 3जना फटाउने मान्छे त हो नि।
अनि तपाईँ त फर्स्टै आउने नि त एकजनामा फेरि।
म एकजना, ऊ दुईजना सेकेन्ड। अब ट्रेनको जस 2-3 घन्टाको यात्रापछि हामी फेरि डडेलधुरा जानको लागि बसमा चढिसकेका छौँ। गाइजहरूको फेसमा केही एक्साइटमेन्ट चाहिँ देख्दिनँ त, के हो यस्तो? अलिकति एक्साइटमेन्ट जस्तो हो न के? तिमी अलिकति एक्साइटमेन्ट जस्तो जाँदैछौँ, अब बसमा चढिसक्यौँ भने के देखाउ न। साप्छु फेरि गर भने सुन्नु।
बिग्रिन्छ कि मेरो मेकअप।
होइन भने फेरि खराब छराब पारिदिन्छु फेरि क्यामेराको अगाडि यस्तो, अनि घर चाहिँ सरी बुढी भन्ने। केही छैन, हामी जाँदैछौँ। See you. के अब हामी बसबाट झरिसकेका छौँ। यहाँबाट अलिकति हिँड्नुपर्ने हुन्छ अनि हामी जाँदैछौँ। हिँड्न नसक्नेहरू पछाडि छन्, मोटा र पातलाहरू। अनि मोटा र पातलाहरू हिँड्नै नसके यस्तो अवस्था छ। म चाहिँ अलिकति अगाडि छु नि त, म चाहिँ ठिक्कको फिट एन्ड फाइन।
हामी गाडी नि
मोटा र पातला चाहिँ पछाडि छन्।
हिँड्न नसकेर त्यहाँ
सबले मोटा मोटा भन्थ्यो होइन, अगाडि चाहिँ म भन्थेँ हावा हावा आउँथ्यो, हावाले
के गफ दिइरहेको छ आशीले पछाडि?
त्यहाँ राम्रो जति देख्नु भयो नि म अगाडि अगाडि
मोटे हावा लागेको बेला चाहिँ मोटोको काम हुँदो रहेछ, अनि त्यसको पछाडि पछाडि लुक्ने क्या हामी।
डर आएर त्यो यस्तो थियो कि अलिक माथि लोप्थ्यो कि सबजना थुचुक्क बसेको म मात्र उठ्नु पऱ्यो।
हामी चाहिँ अहिले ठ्याक्कै डडेलधुराको मेन इन्ट्रान्समा आएको छौँ। अब हामी चाहिँ जाँदैछौँ मेन जुन देखिने ठाउँमा।
त्यसै बेबीले टोपी ल्याउन बिर्सेको त त्यसै भनेर के।
जस्तै
Banyak yang salah mengira senja bukan tentang kopi, lagu indie dan cerita. Ku kasih tahu kepadamu, senja ada.
डडेलधुराको main इन्ट्रान्समा आएको छौँ। उसले चाहिँ यो ठाउँ चाहिँ बच्चैदेखि सोचेको अरे, जस्तै मानव कम्प्युटर चलाउँदाखेरि वालपेपरमा देखेको।
होइन होइन, यस्तो कि म भन्छु कस्तो भनेपछि मेरो यहाँ चाहिँ यो यहाँ चाहिँ मेरो यो के भन्छन् रे युकेको लगभग 2-3वटा ठाउँहरू छन् क्या, त्यस्तो ठाउँहरू।
कस्तो भन त?
इभन मलाई त्यो टाइममा यो यहाँ पर्छ भन्ने पनि थाहा थिएन। इभन म यहाँ आउनुभन्दा अगाडि पनि मलाई यो ठाउँ यहाँ पर्छ भन्ने थाहा थिएन। तर मलाई के थियो भनेपछि जस्तै हामी पहिला पढ्दाखेरि चाहिँ कम्प्युटर क्लास कम्प्युटरको हुन्थ्यो नि त, तिमीहरूको हुन्थ्यो हुन्न थाहा छैन।
कम्प्युटरमा डेस्कटपमा वालपेपर।
होइन होइन, कस्तो भनेपछि त्यति बेला त मेरो कम्प्युटर पनि थिएन होइन घरमा, तर स्कुलमा हाम्रो स्कुलमा चाहिँ कम्प्युटर सब्जेक्ट हुन्थ्यो कि एउटा, अनि त्यसको चाहिँ हाम्रो उसमा चाहिँ कम्प्युटर ल्याब लैजानुहुन्थ्यो क्या सरहरूले। अनि त्यसको त्यो ल्याबको वालपेपरको ल्याब लैजाँदा चाहिँ त्यो हाम्रो डेस्कटपको वालपेपरमा चाहिँ एउटा यो पनि हुन्थ्यो क्या। अनि मलाई कम्प्युटर सब्जेक्ट हुन्थ्यो त पहिले, अँ हुन्थ्यो त अनि।
तपाईँ पढ्दा नि कम्प्युटर क्लास हुन्थ्यो हो र? तपाईँ पढ्दा नि हुन्थ्यो?
ल भन, कन्टिन्यू, किप कन्टिन्यू।
लास्टै बुढी हो नि तपाईँ त फेरि।
अनि त्यस पछाडि त्यो डेस्कटपमा चाहिँ यसको वालपेपर अझै 2-3वटा ठाउँ छ कि यहाँ युकेको त्यो ठाउँहरू, अनि डेस्कटपमा चाहिँ यसको वालपेपर हुन्थ्यो क्या। अनि मलाई त्यति बेला म जान्छु भन्ने त म के सोच्नु है त्यति बेला, तर एउटा हुन्छ नि एउटा कस्तो के भन्ने त्यसलाई,
भेना उयो टुप्पोमा मिल्दो रहेछ।
भन्नु मतलब यो कहाँ होला, कस्तो होला, अनि जान पाए हुन्थ्यो होला, सानोमा क्युरियोसिटी के।
अँ एक्ज्याक्टली, अँ एक्ज्याक्टली, अँ त्यो वाला फिल हुन्थ्यो क्या।
Finally you came here, what's your feeling right now?
finally yeah लास्टै खुसी नि, एउटा मान्छेको डेस्टिनी के भन्छ अरे, डेस्टिनीले पुर्याउँछ भन्छ नि।
Destiny like तिम्रो बच्चामा, अब बच्चामा त्यो तिमीलाई थाहा थियो थिएन, मेनिफेस्टेसन जस्तो भयो होइन, यहाँ जान पाए हुन्थ्यो, कस्तो होला त्यो ठाउँ।
अँ मनमा नै सोच्थेँ क्या मैले कस्तो होला यो अब डेस्कटपमा देख्दाखेरि।
आज बुढाले पुऱ्याइदियो भन्नु न।
भन भन, आज तिम्रो बुढाले राम्रोसँग पढेर आइएल्स पास गरेर मास्टर पढ्न आएर तिम्रो सपना पुरा गरिदिए, के भन्न चाहन्छु यसमा?
डेस्कटपमा देख्दाखेरि। एक्सक्युज मी, म आफै पनि आउनु सक्थेँ नि त।
I know you are capable for that, but at least मैले मेरो के सर्टेन मैले गर्दा भन्न मिल्दैन।
Yeah. तिमीले गर्दा भन्न मिल्छ, मिल्छ।
ल हाम्रो दुवैजनाको कम्बिनेसन
हेलो,
भन्न मिल्छ।
दुवैजना।
प्लानिङ त मेरो पनि थियो त।
त्यही भएर होइन, यस्तो हो कि
सालो केटोको त केही छैन यसमा, सालो केटोको त यहाँ
इभन होइन कि यस्तो म भन्छु कि जस्तो कि मलाई यहाँ म यहाँ अब म यो यहाँ आउँदै थिएँ नि, म लन्डन आउनुभन्दा अगाडि पनि मलाई यो यहाँ छ भन्ने थाहा थिएन क्या, मलाई अक्कलै थिएन। अनि म यहाँ आइसके पछाडि बल्ल मलाई थाहा भयो। एउटा के हुन्छ नि, गड प्लान हुन्छ नि त, गड प्लान भयो, गड प्लान चाहिँ अलवेज के हुन्छ त्यो, God plan is always better के।
always त्यस्तो भन्दा नि अब तिमीले सोचेको कुराहरू जस पुरा हुँदो रहेछ मान्छेले। त्यही भएर चाहिँ साथीहरू सोच्न चाहिँ कहिले नछाड्नुहोस्, पुरा कहिले हुने नहुने भन्ने।
I used to think the glow was makeup, something I had to earn, but it's water in the morning and letting my body learn. It's clean skin, soft light, it's rest that shows in my eyes. It's how
तिनीहरू चाहिँ त्यहाँ छन्, आफूलाई चाहिँ स्विमिङ गर्न आउँदैन, गाह्रो छ यार। स्विमिङ कसरी सिक्ने होला, टेन्सन भइसक्यो। स्विमिङ चाहिँ अब सिक्दै सिक्नै पर्ने जस्तो छ, बिचमा धेरै आउँछ। किनभने अस्मिताको फेभरेट ठाउँ चाहिँ बिच हो, त्यही भएर चाहिँ लगभग एभ्री लाइक समरमा चाहिँ हामी आइरहेको हुन्छौँ कि महिनामा एकचोटि चाहिँ बिच, त्यही भएर चाहिँ सिक्नै पर्ने भयो स्विमिङ। स्विमिङ चाहिँ अस्मितालाई चाहिँ भर्खर भर्खर सिक्दैछिन् अलिअलि, हेरेको छन् आशिषले है। आशिष, त्यहाँ Marshfield ice cream for dogs भने नि, त्यो तिमीले खानु त होला नि कि तिमी खान्छौ?
म तपाईँ
बेबे बेबे ओए, तिमी 4 नम्बरको Marshfield ice cream for dogs भन्ने तिमी खानुपर्छ ल, त्यो बेस्ट।
कुन वाला यो यस्तो वालाले के भन्छ अहिले?
4 नम्बरको पढ, 4 नम्बर के लेख्यो तिमी, त्यो खाने बेस्ट हुन्छ, सबभन्दा वान अफ the best
कस्तो कस्तो र के हुन्छ अरे यो?
है। आइसक्रिम खाँदैछौँ हामी।
Welcome.
ल साथीहरू, हामीले आज एकदमै डढोडोरको यात्रा गऱ्यौँ, एकदमै अविस्मरणीय रह्यो अनि रमाइलो पनि भयो। त्यसपछि हामी अहिले जङ्गल सफारी गर्दैछौँ। मैले सुनेअनुसार चाहिँ यहाँ चाहिँ जङ्गल सफारीमा हात्ती, बाघ, गैँडाहरूको एकदमै बहुमूल्य के अरे बहुल्यते हात्ती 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 यहाँ छँदैछ,
तपाईँले ढेँडो देखिहाल्नु भएको छ अगाडि भिडियो, ढेँडो देखिहाल्नु भएको छ भिडियोमा।
हात्ती छँदैछ, गैँडा यो भयो, चितुवा मलाई सधैँ खत्राक खत्राक च्यातेको च्यातै गर्ने चितुवा।
ढेँडो चाहिँ त्यहाँ बोलिरहेको मान्छे
के बोले के बोले?
मलाई त्यस्तो म चितुवाले कसरी अट्याक गर्छ नि, झगडा परेर मलाई त्यस्तो अट्याक गर्छ नि, सुरुमा सुरुमा सिधै टाउकोमा अट्याक गर्छ हो हो किन भन न। कहिलेकाहीँ चाहिँ धेरै खुसी लाग्दो रहेछ आफू जस्तै कोही भ्लगरहरू आउँदाखेरि चाहिँ, स्ट्रगलिङ भ्लगरहरू आउँदाखेरि।
कसरी थाहा भयो तिमीलाई स्ट्रगलिङ भ्लगर भनेर?
अनि म जस्तो सक्सेसफुल भएको भए त उहाँले पनि त क्यामेरा किनिहाल्नुहुन्थ्यो नि मेरो जस्तै DJI Pocket 4।
गजब बेइज्जती है। सबै भनिसकेको
सिस्नो हेर त आफै सिस्नो
खै हान्नु नि त्यसले।
कसलाई? मलाई?
नेट चल्छ अब गाइस।
सुन मलाई यो सुन मलाई यो आशिष, मलाई यो संसारमा अहिलेसम्म पिट्ने हान्ने कोही मान्छे आएको छैन मेरो बुढी बाहेक।
बुझ्यौ?
त्यो
त्यस्तो
आफ्नो बेइज्जत गर्दैन हिँड न आफै।
बुढीले त मलाई कुटेको कुटे दिँदैन, बुढीले त मलाई कुटेको कुटे दिँदैन।
फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
त्यो के अरे ऊ भन्छ नि, तपाईँले भूत देख्नु भएको छ?
जब
नपत्याए मेरो बुढीलाई हेर्नु।
सुन, जब मैले बिहे गरेँ नि, दिनमा अब त एक कुटाइ नखाँदासम्म, एक मुक्का नखाँदासम्म त के खाएन के खाएन भन्ने हुन्छ।
अच्छा।
हामी बुढाबुढी ट्याक्क आशिषलाई छाडेर खाना खानको लागि पर्खिरहेको छौँ।
कपाल कपाल देख्यो।
छाडेर भन्छ, अहिले नै गइहाल फेरि खाना आउनुभन्दा अगाडि।
के भन्नु चाहन्छ, कसको वेटिङमा हामी?
खानाको।
कुन खाना तिम्रो फेभरेट है? Pizza, pizza burger, pizza burger खाने, pizza burger खाने खाप्छु म।
Margherita pizza, margherita pizza,
के अरे भुक्का रोटी, भुक्का रोटी, भुक्का रोटी र के अरे भुटेको भात टोक्दै हिँड्ने
margherita pizza. Excuse me, excuse me,
हो कि नै आशिष? आशिष, म उता नेपाल आउँदाखेरि नै भुटिया भात र भुक्का रोटी नुनसँग।
hello, फ्राई राइस
excuse me, आफ्नो रियालिटी नभन।
मेरो रियल के हो त, सानोमा त त्यही हो, म त स्कुलबाट आउने भुटेको भात।
रुक्मेली ठिटो, रुक्मेली ठिटो, प्लिज स्टप it.
सुन, मेरो त बच्चामा त्यही हो, स्कुलबाट आउने भुटेको भात खाने अथवा भुक्का रोटी नुनसँग, मोही र नुन। सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे हो नि त हामी, त्यही भएर त्यस्तो नबना।
हो।
रुकुमको देख्यौ, रुकुमको मान्छे कति पावरफुल हुन्छ, प्रचण्डलाई पार्लियामेन्टमा पठायो, देख्यौ रुकुममा
काम गरे कि स्टप बाबा।
हो कि नै भन त आशिष? प्रचण्ड जस्तो देशको लागि चाहिने मान्छे जसले देशमा गणतन्त्र ल्यायो।
बे भयो यार, तिमी लास्टै भुक भुक्यौ यार।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin.
बरु कुकुर पाल्न सजिलो होला, यो सालो र बुढी पाल्न चाहिँ एकदम गाह्रो रहेछ।
कैसा लगा मेरा मजाक?
अनि के के हो
हेर ब्रदर।
गाह्रो छ यार। त्यही हो साथीभाइहरू, हामी दुई तीनवटा ठाउँ जति चाहिँ एक्सप्लोर गऱ्यौँ अनि आजको दिन एकदमै रमाइलो भयो। जस ठाउँ चाहिँ हेर्दामा चाहिँ एकदमै राम्रो रहेछ, रियलमा झन् बवाल के अरे फोटोहरूमा देखेको भन्दा। अनि त्यो समयको अभावको कारणले धेरै ठाउँ त एक्सप्लोर गर्न पाइएन। त्यही हो, अब भिडियो कस्तो लाग्यो, मैले राम्रो गर्ने कोसिस गरिरहेको छु है हजुर। अनि भिडियो राम्रो लाग्यो भने चाहिँ जस लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गरेर कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला है त।
कुखुरा हेर न, पाइन्टमा तान त।
आजलाई यति नै, फेरि म हजुरहरूको सामु आउनेछु अर्को भिडियो ल्याएर। See you on my next video guys, thank you so much.